छ बाटो चिप्लो कतिको जान सक्छ। आज माघ 14 गते चाहिँ नेपालमा चाहिँ पानी परिसक्यो। बाइक लिएर हामी अब ब्याक टु ब्याक युट्युबमा आउँदैछ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला।
पानी पऱ्यो या झरी पऱ्यो यार, लास्टै बाटो चिप्लो छ के।
के भयो यस्तो नि झरी लास्ट पऱ्यो। Welcome back to my YouTube channel अनि चङ्खे भ्लग्स। सो आजको भ्लगमा स्वागत छ सबै। सो आजको भ्लगमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ ल। म अनि एकदम फिट एन्ड फाइन छु। आज माघ 14 गते चाहिँ नेपालमा चाहिँ पानी परिसकेको छ हाम्रो यो भिलेज पालुङटारतिर। अनि म चाहिँ आज जङ्गलमा घाँस लिन जाँदैछु गाइज। अनि आज चाहिँ यस्तो रोमान्टिक हुनेवाला छ सिनहरू, बबाल ओभर क्राउड हो, यस्तो बबाल झरी परिरहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। म जाने रोड चाहिँ यो वान वेतिर हो। त्यसपछि म जङ्गलको बाटो हिँड्नुपर्छ र जङ्गलमा सफारी गरेपछि म उतापट्टि गएर घाँस ल्याउनु पर्ने हुन्छ। सो हेर्दै गर्नु होला, म देखाउँदै गर्छु मेरो भ्लग कस्तो हुन्छ होइन। ल गाइस, म जाँदैछु, वहीँ गएर भेट्छु। Bye bye, okay. अब चाहिँ मेरो भ्लगहरू सो ब्याक टु ब्याक युट्युबमा आउँदैछ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला होइन। अनि म यता जङ्गलमा आइसकेँ। अहिले चाहिँ जङ्गलको बाटो, म आएको बाटो चाहिँ माथिबाट हो, यस्तो जुम गर्नु न वे गाइज। अब चाहिँ म जङ्गलबाट चाहिँ ब्याक भएर चाहिँ यता माथितिर लाग्नुपर्छ, यो रोड छोडेर चाहिँ माथितिर लाग्नुपर्छ। पानी परिरहेको छ गाइज। अनि त्यही नै हो, यी जङ्गलको बाटोमा हिँडिरहेको छु। अनि जङ्गल अगाडि यस्तो सिनहरू छ। यो चाहिँ घनघोर जङ्गल गाइज होइन, हाम्रो यतातिरको हुन्छ नि। यहाँ चाहिँ बाघ भालु चितुवा मृगहरू खरायोहरू पनि आउन सक्छ है। ल गाइज, म जाँदैछु। म चाहिँ गाइज अहिले चाहिँ घाँस बोकेर जङ्गलतिर आइसकेको छु। उता गएर फर्किसकेँ, मेरो घाँस बोकेर मात्रै ल्याउने काम थियो गाइज। अनि चक्क लाएर बवाल भइरहेछ गाइज है। घाँस बोकेर आउँदैछु म, गरुङ्गो भइरहेको छ, चिलो भयो मलाई है। चाहिँ घाँस काटेर अहिले चाहिँ यता पारी घरनिर आउन लागिसकेको छु। यस्तो देखिरहेको छ, पानी परेको छ गाइस। मेरो मुन्टो पनि दुखिरहेको छ, गरुङ्गो भइसक्यो, अब थाकिन्छु। सो मैले घाँस सास नि त्यहाँ राखिसकेँ। अनि अहिले चाहिँ पानी परिरहेको छ क्या, यस्तो भइरहेको छ दिनहरू नि गाइज होइन। हेर्नुहोस् न तपाईँहरू, यस्तो देखिन्छ होइन। त्यही भएर मैले चाहिँ यस्तो टोपीहरू सेफले लगाएको चाहिँ यस्तो चोर चोर तरिकाको होइन होइन, मैले सेफ तरिकाको लगाएँ। यस्तो झरी परिरहेको छ होइन, कुहिरो आएको छ। म चाहिँ एक्लै जङ्गलमा हिँड्न लगाइरहेको छु। सो यस्तो पानी परिरहेको छ, उताबाट चाहिँ सुबास आइसकेको छ। म चाहिँ यहाँ बसेर टक्क होइन। ल
के छ?
ठिक छ, ल हाम्रो सुबास दाइ नै आइपुग्नु भएको छ।
पानी पऱ्यो या झरी पऱ्यो यार, लास्टै बाटो चिप्लो छ के।
के भयो यस्तो नि झरी लास्ट पऱ्यो।
लास्टै झरी पऱ्यो हँ के अरे?
त्यहाँ रोक न बाइक, बाइक रोक, बाइक रोकेर बसौँ न एकछिन, लास्टै झरी भएर हामी जान सकेन। लो हामी चाहिँ गाइज यो बाटोमा यसरी बाइक दगुर्दिएको छ। बाटो चिप्लो कतिको जान सक्छ म तपाईँलाई देखाउनु छु। गयो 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 त्यसला वे ल गाइज आयो आयो गाइज, पानीले भेट्टायो मलाई, चिसो हुन्छ त अब। ल गाइज, हामी गाउँको बाटोमा चाहिँ यसरी बाइक लिएर हामी अपलोड गर्दैछौँ होइन।
दिदीकोटा हिउँ पऱ्यो अरे।
कसले भने
त्यता हिउँ पर्ने त
लिलीकोटा हिउँ पऱ्यो, कसले भने
त्यहाँ त्यसै भन्ने कुरा गर्थे।
होला यार। हाम्रोतिर त यत्रो पानी परेछ अनि हिउँ त परिहाल्छ नि।
त्यो यहाँ ओर्ली, यहाँ ओर्ली, यहाँ ओर्ली, यहाँ उठाउनु पर्छ बाबु यहाँ।
ल गयो गयो। ल गाइज, एकदम पानी परिरहेको छ।
हिउँ परेको होला कतै, हाम्रै बालुवाटार 3मा चाहिँ पानी पऱ्यो एकदम। रोक बाबु।
भाइले त गाह्रो भयो आउनलाई। भाइलाई आन्जल पानीले
यो जाऊ।
हामी माथि आइज है।
ल। सो आजको भ्लग यति नै। मेरो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, सब्सक्राइब लाइक कमेन्ट गर्नु होला। Okay guys, bye bye guys. कस्तो भ्लग मनपर्छ तपाईँहरूलाई, म त्यस्तै भ्लग ल्याउँछु। हवस्, धन्यवाद।